वचन कर्मले सेवा गरौँ। विगत 50 वर्षको योगदान, चुनौती र उपलब्धिहरूको समीक्षा गर्दै आगामी दिशानिर्देश तय गर्ने उद्देश्यले विशेष वार्षिक उत्सव समारोह तथा तीज मिलन कार्यक्रम। हस्, धन्यवाद।
सँगसँगै हामी दीप प्रज्वलन गर्नेछौँ, दियो बालेर पनि कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध छ। प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण सहभागीज्यूलाई धेरै धन्यवाद। कार्यक्रमको औपचारिक उद्घाटनपछि अब भने हामी हाम्रा आमाहरूको सम्मानमा, आमाहरूको सम्झनामा एक मिनेट मौन धारण गर्नेछौँ।
नारी विकास केन्द्रका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष आदरणीय नेत्री शीला शाहज्यू, त्यसै गरी मञ्चमा आसीन लुम्बिनी प्रदेशका मान्य सदस्य मेरो आदरणीय दिदी मान्य मीना श्रेष्ठज्यू, त्यसै गरी मञ्चमा आसीन नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख आदरणीय मित्र आजका विशिष्ट अतिथि प्रशान्त विष्टज्यू, लुम्बिनी प्रदेशका प्रदेश सचिव मेरा मित्र दुर्लभ पुनज्यू, बाँके जिल्लाका प्रशासन प्रमुखज्यू, त्यसै गरी प्रहरी प्रमुखज्यू र मञ्चमा आसीन मैले रेस्पेक्ट गर्नुपर्ने आदरणीय आमा, दिदी र दाजुभाइ सम्पूर्णमा र यो कार्यक्रममा सहभागी हुनुभएका आदरणीय महिला दिदीबहिनी, दाजुभाइ र पत्रकार साथीहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट, लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रीको तर्फबाट नमनसहितको नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। तपाईँहरूलाई हतारो छ, लामो समय 1 बजेदेखि अहिलेसम्म एउटा धैर्यता, नारीको क्षमता भनेको धैर्यता हो। त्यो धैर्यता गरेर केही कुरा सुन्ने र केही कुरा आफ्ना विचारहरू राख्ने अवसर प्राप्त मिल्छ भनेर यो कार्यक्रममा सहभागी हुन आउनुभएको छ। मेरो विनम्र अनुरोध छ, तपाईँहरू रमाइलो गर्न आउनुभएको हो, त्यो रमाइलो एकदम हर्ष र उल्लासका साथ रमाइलो गरेर यहाँबाट जानुहुनेछ र तीजसम्म तपाईँहरूको अनुहार जहिले पनि चम्किलो रहनेछ भन्ने पनि म आशावादी छु। आदरणीय दिदी मीना श्रेष्ठज्यू यो नारी विकास केन्द्रको लागि लुम्बिनी प्रदेशमा जहिले पनि सदनमा र सरकारमा र गइरहनुहुन्थ्यो र ऊ टाढाबाट आएपछि नारी विकास केन्द्रको लागि केही न केही माग्न आउनु भएको छ भनेर लुक्नुपर्ने अवस्था थियो। तर किन यति धेरै उहाँले चाहिँ जोड गर्नुभयो भन्ने विषयमा हामी अलिकति छिमेकी जिल्लाको, म पनि बर्दिया जिल्लाको गेरुवा गाउँपालिका, जहाँ 75% थारू बसोबास गर्ने ठाउँको एउटा नागरिक किसानको छोरा हुँ, मलाई पनि थाहा रहन्छ। हुन त म 2044 सालदेखि यही महेन्द्र बाबु क्याम्पसमै पढेको र यही बाँके गाउँमै मेरो थुप्रै परिवारहरू, मेरो परिवार सङ्ख्या पनि यही छ। तर मलाई यो नारी विकास केन्द्र जो 50औँ वर्ष पार गरिसक्यो र यसको विषयमा चाहिँ मैले यसको महत्त्व बुझेको रहन्छु। र बाँके जिल्लाका, बाँके लगायतका छिमेकी जिल्लाहरूमा जो महिला पछाडि परेका छन् र महिलाको हक अधिकारका लागि अघि नै थुप्रै हाम्रो आमाहरूले चाहिँ भन्नुभयो, आजभन्दा 50 वर्ष अगाडि एउटा नारीले आफ्नो घर बाहिर आएर बोल्नुपर्ने र आफ्नो आवाज बोल्न सक्ने आवाज अस्तित्व थिएन र दबिएर बस्नुपर्ने, यो पुरुष प्रधान देश भनेर चिनिएको देशलाई चाहिँ दबिएर बस्नुपर्ने अवस्थामा पनि नारीका हक र अधिकारका लागि निरन्तर तपाईँहरू लडिरहनु भएको रहेछ भने अबको जमानामा अब हामीले के गर्ने? अहिले संविधानले पनि व्यवस्था गरेको छ, हरेक सङ्घ संस्थाले पनि व्यवस्था गरेको छ, नारी अधिकारको लागि महिला दिदीबहिनीहरूको लागि व्यवस्था गरिएको छ र हिजोको 50 वर्ष अगाडिको यो नारी विकास केन्द्रले गरेको काम, कर्तव्य र अधिकार र जुन पछाडि परेको महिला समूहलाई अगाडि ल्याएको छ र त्यो अहिलेको विषय सान्दर्भिक छ कि छैन र अहिलेका महिला दिदीबहिनीहरूलाई यो च्यालेन्जिङ हो कि होइन? यसलाई कसरी हेर्नुहुन्छ, कसरी गर्नुहुन्छ र कसरी महिलाको भावना बुझ्नुहुन्छ? आजभन्दा 50 वर्ष अगाडि जुन संस्थामा काम गर्ने महिला दिदीबहिनीहरूलाई कस्तो पीडा थियो होला? एउटा नारीको पीडा अर्को नारीले बुझ्न सकेन भने त्यो मानवता हुन सक्दैन। नदीको किनारामा बस्ने नागरिकको पीडा नदीको किनारामा बस्ने नागरिकले बुझ्न सकेन भने त्यो नागरिक त्यो बसोबास गर्ने छिमेकी बन्न सक्दैन। जङ्गलको किनारामा बस्ने एउटा नागरिक जङ्गली जनावरको पीडा अर्को नागरिकले बुझ्न सकेन अथवा छिमेकीले बुझ्न सकेन भने त्यो छिमेकी बन्न सक्दैन। त्यसकारणले आजको महिला दिदीबहिनीहरूले बुझ्नुपर्ने समय छ। अहिले धेरै प्रविधिसँग हामी जोडिएका छौँ र धेरै विकासहरूसँग जोडिएका छौँ, धेरै चाहिँ सञ्जालहरूसँग हामी जोडिएका छौँ र धेरै गतिविधिहरू हामीले चाहिँ सञ्जाल मार्फत, मिडिया मार्फत बाहिर ल्याउन सक्ने अवस्था छ। हिजो ती दबेका आवाजहरूलाई जसरी नारी विकास केन्द्र मार्फत बुलन्द गराउन सफल हुनुभयो हाम्रो आमाहरू, हाम्रो दिदीहरू, त्यो सपनालाई साकार गर्न आजको नारी जो महिला दिदीबहिनीहरू यहाँ सहभागी हुनुभएको छ, यो ठुलो च्यालेन्जिङको विषय छ भन्ने मलाई लाग्दछ। र यसले जो 50 वर्ष अगाडिको चाहिँ सपना आज आएर पार गर्न सक्नुभयो र यसले सार्थकता प्राप्त गराउन सक्नुभयो, यसलाई सफलतातिर लैजान सक्नुभयो भने मात्र यो चाहिँ हाम्रो चाहिँ कार्यक्रमको सफलता हुनेछ भन्ने मलाई लागेको छ। त्यसैले म लामो केही भन्न चाहँदैन। यो तिजको हरियाली तिजको लागि पनि म शुभकामना दिन चाहन्छु र नारी विकास केन्द्रको विषयमा मैले धेरै तयारी गरेर आएको थिएँ र भनौला भन्ने मेरो इच्छा पनि थियो, तर समयको अभावले धेरै कुराहरू मैले तपाईँहरूको बिचमा राख्ने अवसर पाइनँ। र पत्नीले पनि अब छोट्यौ भनिरहेको हाम्रा केसीले पनि यो नारीको महत्त्व, यो तिजको महत्त्व म तपाईँहरूलाई भन्न चाहन्छु। नारी शक्तिको प्रतीक हो र महिलाहरूको एकता र श्रद्धा र संस्कृतिको चाहिँ प्रतीक मानिन्छ। त्यस कारणले नारीलाई यसरी चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी अर्को धार्मिक आस्थाले पनि यो तिजलाई मान्ने गरिन्छ। भगवान शिव र पार्वतीको चाहिँ पूजा आराधना गरिन्छ र यसलाई यसरी पनि लिने गरिन्छ। अर्को चाहिँ भन्ने हो भने सामाजिक महत्त्व, दिदीबहिनीहरूको भेटघाट र गीत नृत्य र जुन अघि नै गर्नुभयो खुसियाली चाहिँ साटासाट गर्ने अवसरको रूपमा पनि यो तिजलाई लिने गरिन्छ। र स्वास्थ्य र अनुशासन र व्रत बस्ने परम्पराले चाहिँ आत्मसंयमता, धैर्यता र आत्मबल बढाउँछ भन्ने एउटा के अरे रीतिरिवाजमा छ, यो पनि चाहिँ एउटा हो। र समानता र सन्देश, अहिलेको सन्दर्भमा महिला अधिकार, लैङ्गिक समानता, सामाजिक न्यायका बारेमा चाहिँ सन्देश फैलाउन यो प्लेटफर्म नारीको लागि चाहिँ अत्यन्तै सान्दर्भिक हो भन्ने मलाई लाग्दछ। त्यसैले यसका विशेषताहरू, यो विशेष गरी तिजमा चाहिँ दर खाने दिनको रूपमा चाहिँ पहिलो दिन चिनिन्छ। ती दिदीबहिनीहरू भेला भई मनपर्ने खानपानको चाहिँ खानपान गर्ने र रमाइलो गर्ने चलन पनि छ, यो जो तपाईँहरू गरिराख्नु भएको छ। दोस्रो दिन चाहिँ दिनभर उपास गरी बसेर चाहिँ शिव पार्वतीको चाहिँ पूजा गर्दै दीर्घ आयु, सुख र शान्ति, सम्पत्ति र पारिवारिक समृद्धिको कामना गर्ने परम्परा पनि छ। त्यसै गरी तेस्रो दिन ऋषि पञ्चमीको दिन ऋषि पञ्चमी श्रद्धा भक्त र गर्ने र शुद्धिकरण गर्ने परम्परा पनि यो तीजमा छ। र चौथो दिन जो गीत र नृत्य गाउने र सामूहिक नृत्य गर्ने र विशेष सांस्कृतिक रीतिरिवाज जो हाम्रो बिस्तारै विलय हुँदै गइरहेको छ, त्यो रीतिरिवाजलाई पनि चाहिँ हामीले चाहिँ पुनर्जागृत गर्ने परिपाटीको थालनी गर्ने पनि छ। र त्यसै गरी हरियो पहिरन र गहना, यो हरियो पहिरन तीजमा लगाउने गहनाको चाहिँ पनि आफ्नै खालको महत्त्व छ। यो हरियो साडी, छुरा, पोते लगाउने परम्परा जसले हरियाली, जीवन शक्ति र समृद्धि जनाउँछ। र यसै गरी हरित तीजको धार्मिक र सांस्कृतिक सामाजिक दृष्टिले चाहिँ नारीहरूको चाहिँ अब्बल र सम्मान र खुसियालीको उत्सवको रूपमा चाहिँ यो तीज पर्वलाई लिने गरिन्छ। त्यही उत्साहका साथ तपाईँहरूले मनाउनु हुनेछ भन्ने म विनम्र अनुरोध गर्दै तपाईँहरूको बिचमा एउटा विषयमा अनुरोध गर्न चाहन्छु। नारीले नारीको महत्त्व बुझ्नुपर्छ। नारीको महत्त्व नारीले मात्रै बुझेको हुन्छ भन्ने विषय जब तपाईँले चाहिँ बच्चा गर्भधारण पेटमा गरिराख्नु भएको छ र 9 महिना बोक्दाको पीडा र त्यो हुर्काउँदाको जन्माउँदाको पीडा र त्यसलाई शिक्षा दिँदाको पीडा र त्यसलाई एउटा संस्कार दिनको पीडा र त्यतातिर अगाडि बढ्दै जाने क्रममा चाहिँ जुन किसिमले चाहिँ जुन हिसाबले चाहिँ तपाईँहरूले दुःख कष्ट भोग्नु भएको छ, यो ठाउँमा उभिएर आज बोल्दै गर्दा बोल्ने क्रममा हामी थुप्रै पुरुषले बोल्यौँ, तर यो ठाउँमा उभ्याउने मेरो आमाको ठुलो ठुलो श्रेय छ, मेरो दिदीको ठुलो श्रेय छ, मेरो भाउजूको ठुलो श्रेय छ। त्यो आत्मविश्वासका साथ हामीले बुझ्नुपर्ने महिला दिदीबहिनीहरूलाई सम्मान अझै नेपालमा चाहिँ जसरी संविधानमा गरिनु पर्थ्यो त्यसरी अझै पनि हामीले गर्न सकिरहेका छैनौँ भन्ने मलाई यदा कदा लाग्छ। किनभने आफ्नै चेलीलाई हामी आफैले बेचिरहेको तथ्याङ्क मिडियामा सुन्न पाउँदा आफूलाई चाहिँ धेरै पीडा भोग्नुपर्ने, हामीले चाहिँ आफैले आफैले पीडा भोगिरहेको चाहिँ अनुभूति गरिरहेका हुन्छौँ। र यसैले म आग्रह गर्न चाहन्छु कि हामीले राम्रो शिक्षा दिने र राम्रो संस्कार, राम्रो परिपाटी दियौँ भने हामी यसै गरी चाहिँ भोलि हातेमालो गरेर जसरी 50 वर्ष पार गर्न पनि 50 वर्ष पार गरेको महिला दिदीबहिनीहरू काठमाडौँबाट आएर आमाहरूले चाहिँ उत्साहका साथ एउटा सन्देश दिएर जानुभएको छ। त्यो सन्देश एउटा अर्थीको रूपमा, एउटा लेसनको रूपमा, एउटा सुझावको रूपमा चाहिँ हामीले एउटा संस्कारको रूपमा चाहिँ अगाडि बढाउन सक्यौँ, अवलम्बन गर्न सक्यौँ भने हामी बल्ल सार्थकता प्राप्त गर्नेछौँ भन्ने तपाईँहरूको बिचमा निवेदन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छ। धन्यवाद। जय नारी दिवस, जय नेपाल।
धेरै धेरै धन्यवाद। आजका हाम्रा प्रमुख अतिथि लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाज्यूलाई अबको कार्यक्रम भने मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। आजका हाम्रो यस कार्यक्रमका सभापति शिला शाहज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु भने आजका हाम्रा प्रमुख अतिथि सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाका कार्यालय प्रमुख रामहरि शर्माज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
लुम्बिनी प्रदेश सचिव दुर्लभ पुनज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह छ। यसै गरी ब्रह्मकुमारी विश्वविद्यालयका दुर्गा दिदी, ब्रह्मकुमारी दुर्गा दिदीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी सशस्त्र प्रहरीका एसपी साहबलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी राष्ट्रिय अनुसन्धानका एसपी साहबज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी महिला विकास अधिकृत आठौँ तह पवित्रा पुरीज्यू हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी घटना शाहज्यू हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आग्रह छ। यसै गरी पूर्व मन्त्री प्रेमबहादुर भण्डारीज्यू हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी वरिष्ठ पत्रकार लियाकत अलीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। आचार्य हुनुहुन्छ, उहाँलाई पनि आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण। बसन्ती भण्डारीज्यूलाई पनि आजीवन सदस्यताको प्रमाणपत्र बुझिदिनु हुन अनुरोध छ। यसै गरी मीरा शर्मा ढुङ्गाना हुनुहुन्छ, मीरा शर्मा ढुङ्गाना। मिना सिंह ठकुरीज्यू हुनुहुन्छ, मिना सिंह ठकुरीज्यू। योजना श्रेष्ठ हुनुहुन्छ, कल्पना राज भण्डारी हुनुहुन्छ। यसै गरी कल्पना राज भण्डारी, रूपा ओझा, रूपा ओझाज्यूको प्रमाणपत्र मन्दिराज्यूले बुझिदिनुहुन्छ। रानी कनौजिया, वन्दना खड्का, सीता शाही हुनुहुन्छ। हुन्छ, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई।
स्वामीहरूमा मेरो नमस्कार। आज म बोल्न पनि सकिरहेको छैन। आज म जहाँ उभिएको छु यही 50 वर्षको दौरानमा म अलिकता कम होला। यो 32 सालमा स्थापना भएको हो। म 34 सालदेखि पूर्व अञ्चलाधीश मनमोहन मिश्रले मलाई लुम्बिनीको चेली भनेर यो संस्थामा मलाई सामेल गराउनु भएको हो। त्यो बेलादेखि मेरो उमेर त्यो बेलामा 18 वर्षको थियो र यही संस्थाबाट म अहिले माननीयको पदमा पनि छु भने विभिन्न सङ्घ संस्था मात्रै होइन, म एउटा स्वच्छ बाँके जिल्लाको नेपालगञ्जको पहिलो व्यापारी हुन पनि यही नारी विकासले नै मलाई सिकाएको हो। मेरा आदरणीय व्यक्तित्वहरू मलाई हात समातेर अगाडि बढाउने मेरी दिदीहरू, मेरो आमाहरूलाई मैले आज मलाई देख्न पाउँदा म त्यसैले हर्षविभोर भएको छु। उहाँहरूको सपना उहाँहरूले पुरा गर्न नसके तापनि 15 वर्ष हराएको नारी विकासलाई म अमेरिकाको युएसएमा भएको बेलामा म 5 वर्षपछि आउँदाखेरि नारी विकास केन्द्रमा सशस्त्र क्याम्प बसिरहेको थियो। त्यो देखेर त्यो संस्थामा गएर म रोएँ पनि र मैले तत्कालीन आइजिपी शैलेन्द्र कुमार श्रेष्ठलाई भनेर मैले त्यो संस्थाको सशस्त्र बल बसेकोलाई मैले हटाउन प्रयास गरेँ, त्यो हटे पनि। र यहाँ मलाई त्यस बेलामा धेरै दिदीबहिनीहरूले साथ दिएका छन्। त्यसमा एउटा मलाई साथ दिने हो लक्ष्मी श्रेष्ठ। त्यो बेलामा मलाई सबभन्दा नजिकबाट साथ दिने साथी मेरो बहिनी दिदी भने पनि लक्ष्मी श्रेष्ठले मलाई साथ दिनुभयो। र सशस्त्र प्रहरी बल हटेपछि नारी विकासलाई अमेरिकाबाट आउँदै जाँदै आउँदै जाँदै गर्दा गर्दै मलाई दिदीहरूको आशीर्वाद, दिदीहरूको सल्लाह, दिदीहरूको सहयोगले म धवल शमशेर राणा मेयर हुनुहुन्थ्यो, उहाँसँगको सहकार्यले हराएको नारी विकास, डुबेको नारी विकास, जिरोमा गएको नारी विकासलाई जिल्ला प्रशासन कार्यालयको सहयोगमा आज म बाँके जिल्लाको चारवटा परिवार नियोजन, बाल मन्दिर, रेड क्रस, क्षयरोग र नारी विकास केन्द्र भनेर अहिले पहिचानमा ल्याउन सफल भएकी छु। त्यो सम्पूर्ण मेरा बोर्डका दिदीबहिनीहरूको साथ सपोर्टले आज म यो कुरा भन्न सकेको छु। अब धेरै कुरा हाम्रा पूर्वज उहाँका छोरी बुहारीहरूले भनेर गइसक्नु भएको छ। कार्यक्रम ठुलो पनि भएको छ, भन्न धेरै पनि धेरै कुरा थियो। म आज धेरै खुसी छु। मेरा अग्रज दिदीहरू, मेरा आमाहरूलाई सबैलाई
उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनुहोस् भनिकन अनुरोध गर्न चाहन्छु। यसै गरी कृष्ण प्रसाद श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। अबको पालोमा हामीसँग हाम्रा संस्थापक कुन्ती राणाज्यू हुनुहुन्छ, उहाँका केही कुराहरू सुन्नेछौँ। कृपया अबको पालोमा कुन्ती राणा।
यस सभाका सभाध्यक्ष माननीय मन्त्री प्रमुखज्यू र उपस्थित यहाँ हुनुभएका सबै प्रमुखजीहरू, म एकदम सम्बोधनलाई छोटकरी लिएर जान चाहन्छु र मेरा चाहिँ अनुज दिदीबहिनीहरू, सबैभन्दा आज चाहिँ साह्रै खुसीको दिन छ। नारी विकास केन्द्रको स्थापनाको समयमा मैले ठुलो मौका अवसर यहीँबाट प्राप्त गरेको थिएँ र म आज 78 सालको भइसकेको छु र 50 वर्षको यस नारी विकासलाई एउटा एउटा इँटा राखेर बनाउने बेला चाहिँ रिना तुलाचन्दजीको अध्यक्षतामा 11 समितिको सदस्य गठन भएर नारी विकास केन्द्रको चाहिँ भवन निर्माणको कार्यहरूमा यहाँका साझा सङ्घ संस्थाहरू व्यक्तित्वहरूबाट सहयोगबाट त्यो भवन तयार हुने स्थिति आयो। र यस बिचमा नारी विकासले गरेका चाहिँ महत्त्वपूर्ण कार्यहरू र सद्भावहरूबाट चाहिँ अहिले पनि जुन जीवन्त अवस्थामा नारी विकास केन्द्रले काम गर्दैछ त्यो साह्रै अनुकरणीय छ र उदाहरणीय पनि छ। किनभने इतिहासलाई जोडेर काम गर्नु भनेको साह्रै गाह्रो विषय पनि हो र यो महत्त्वपूर्ण समयमा आज जुन 50 वर्षको हामी स्वर्ण जयन्ती मनाउँदैछौँ, यसको महत्त्वपूर्ण समयभित्र हामीले एकअर्कालाई चिन्ने मौका पायौँ, भेट्ने मौका पायौँ र यो संस्थालाई बनाउनको लागि महत्त्वपूर्ण योगदान दिनेहरू धेरै हुनुहुन्छ। जसमा चाहिँ म स्वर्गीय इन्जिनियर पुष्पराज विष्टजीलाई पनि सम्झन चाहन्छु, किनभने त्यो निर्माण कार्यमा चाहिँ उहाँले रात दिन अहोरात्रि खटेर भवन निर्माणको कार्यलाई पनि सम्पादन गर्नुभएको थियो भने यहाँ माधुरी दिदी हुनुहुन्छ, पुरानोमा पुराना मेरा अग्रजहरू पनि सबै हुनुहुन्छ। र यो जीवन्त संस्थाको रूपमा लिएर आउनको लागि माननीय लुम्बिनी प्रदेशका माननीय मिनाजीले जुन द्वन्द्व समयमा यो संस्था बन्दको रूपमा थियो त्यसलाई फेरि पुनः जीवित गरेर चाहिँ आज हामी सबै भेला हुने र काम गर्ने र केही गर्ने अवस्था सिर्जना गर्नुभएकोले पनि मिनाजी जहिले पनि हाम्रो सम्झनामा रहनुहोला। र म अब धेरै समय नलिएर यहाँहरूलाई चाहिँ नि शुभकामना आज यत्रो महत्त्वपूर्ण कामको लागि र यहाँहरूलाई पनि तिजको पनि शुभकामना म अर्पण गर्छु। र म अब संस्थापक सचिवको नाता बेला पनि त्यति बेला पनि जति यो नारी विकासलाई माया गर्थेँ र आज पनि त्यही प्रेम छ र जुन प्रेम र सद्भावले उहाँहरूलाई मलाई निम्तो दिनुभएको छ त्यसको लागि पनि अहिले वर्तमान कमिटीलाई पनि म हृदयदेखि आभार र धन्यवाद व्यक्त गर्छु र सबैमा धन्यवाद र आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद हाम्रा संस्थापक सचिव कुन्ती राणा, उहाँका केही कुराहरू सुन्नै पर्ने थियो, यसर्थ अबको पालोमा भने माननीय लुम्बिनी प्रदेशका सांसद मीना श्रेष्ठज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद उपदेशिका बहिनी। मन, वचन र कर्मले सेवा गरौँ, यो हाम्रो नारी विकासको थिम हो। र यस 50औं वार्षिक महोत्सवका सभापतिज्यू, प्रमुख अतिथि सामाजिक विकास मन्त्री माननीय जन्मजय तिमिल्सिना मेरो प्यारो भाइ, नेपालगञ्ज उपमहानगरपालिकाका मेयर मेरो छोरा प्रशान्त विष्टज्यू, जिल्लाका जिल्ला प्रमुखज्यू, प्रमुख प्रहरी प्रमुखज्यू, लुम्बिनी प्रदेशका प्रदेश सचिव दुर्गा कुमार पुनज्यू, मेरो आदरणीय दाई पूर्व मन्त्री प्रेमबहादुर भण्डारीज्यू, ब्रह्मकुमारी विश्वविद्यालयकी प्रेमिका आदरणीय दुर्गा।
विश्वविद्यालयबाट पाल्नुभएका आदरणीय गुरुआमाज्यू तथा यहाँ उपस्थित सम्पूर्ण सहभागी दिदीबहिनीहरूलाई म नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट यस नारी विकास केन्द्रको वार्षिक उत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भने तीज मिलन कार्यक्रमको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज वास्तवमा धेरै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, आजभन्दा झन्डै 50 वर्ष अगाडि आज हामीले संविधानमा लेखिँदा पनि आज नेपालको संविधानले धेरै कुराहरू महिलाहरूको हक अधिकार नारीहरूको बारेमा दिए तापनि कतिपय कठिनाइहरू छन्। आजभन्दा 50 वर्ष अगाडि विभिन्न विभेदहरूका बीचमा नारी विकास केन्द्रको स्थापना र मलाई स्मरण छ, यो म जन्मिनुभन्दा अगावै, मलाई लाग्छ म जन्मिनुभन्दा पनि अगाडिको संस्था रहेछ, 3 वर्ष अगाडिको संस्था, तर मलाई स्मरण छ अहिले चाहिँ धेरै सङ्घ संस्थाहरूले काम गरेको देखिन्छ भने त्यति बेला म स्कुलमा विद्यालय पढ्न जाँदा नारी विकास केन्द्रको एउटै रङको ड्रेस अथवा त्यो साडी मलाई स्मरण छ। नारी विकास केन्द्रले मात्रै सामाजिक क्रियाकलापहरू जस्तो हस्पिटलमा फलफुल वितरणहरू गर्नुपर्ने अथवा समाजमा त्यस्ता महिलाहरूका समस्याहरूलाई हल गर्दा अथवा महिलाहरूलाई उद्यमी बनाउने बेला पनि नारी विकास केन्द्र भन्ने एउटा संस्था थियो जसको ठुलो योगदान अथवा नारी विकास केन्द्रले त्यो बेला महिलाहरूलाई घरबाट बाहिर निकाल्नु र निकालिसकेपछि पनि त्यसलाई निरन्तर रूपमा चाहिँ उद्यमसँग जोड्नु अथवा महिलाहरूको आवाजलाई बुलन्दका साथ उठाउनु सामान्य विषय थिएन। त्यसकारण नारी विकास केन्द्रले आजभन्दा 50 वर्ष अगाडि स्थापना भइसकेका धेरै सङ्घ संस्थाहरू चाहिँ अहिले बन्द भइसकेको अवस्था छ भने नारी विकास केन्द्रले स्टिल अहिलेसम्म पनि विभिन्न क्रियाकलापहरू मार्फत बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिकामा विभिन्न सिपमूलकका तालिमहरू होस्, महिला उद्यमीहरूलाई प्रवर्धन गर्ने कुराहरूमा नारी विकास केन्द्रले जुन किसिमको यहाँ चाहिँ अगाडि बढिरहेको छ त्यसप्रति र सधैँ नेपालगञ्ज उपमहानगरपालिका निरन्तर रूपमा सहकार्य जसरी गरिरहेको छ र आउँदो दिनमा पनि नेपालगञ्ज उपमहानगरपालिकाले नारी विकास केन्द्रसँग यसै गरी सहकार्य गर्ने नै छ। र आज म अत्यन्त खुसी छु, यहाँ जसले 50 वर्ष अगाडि योगदान गर्नुभयो, आज आमाहरूलाई जुन सम्मानित गरेर आज मञ्चमा जुन चाहिँ जसलाई आज हामीले बिर्सिसकेका थियौँ त्यसलाई प्रेरणाको स्रोतको रूपमा चाहिँ मिना आन्टीले, आदरणीय मिना आन्टी विधायकजीले चाहिँ प्रदेश सभा सदस्यजीले आज यो कार्यक्रम मार्फत आज तीज मिलन कार्यक्रम मात्रै होइन कि गुरु आमाहरूलाई अथवा आमाहरूलाई सम्मान गरेर प्रेरणाको रूपमा अथवा हौसलाको रूपमा चाहिँ अब आउने महिला दिदीबहिनीहरूलाई पनि प्रेरणाको स्रोत बन्नको लागि मिना आन्टीले जुन यो आयोजना अथवा नारी विकास केन्द्रले कार्यक्रम गर्यो त्योप्रति पनि म हार्दिक शुभकामना व्यक्त गर्दै अघि नै सिडिओ साहबले भनिसक्नुभयो, आज विशेष तीजको पनि चाडपर्व भएको हुनाले महिला दिदीबहिनीहरूलाई यो भाषण यो रमाइलो ठिकै छ, त्यो सँगसँगै नाचगान गर्न पनि मन लागेको होला र खाना पनि मैले अहिलेको माहौल हेरेको छु सुरु भइसकेको अवस्थामा यहाँहरूलाई सम्पूर्ण दिदीबहिनीहरूलाई जो चाहिँ माइत जान पाउनु भएको छैन र नारी विकास केन्द्रले आयोजना गरेको यसैमा चाहिँ रमाइलो गर्न र माइतलाई बिर्सेर नेपालगञ्ज उपमहानगरपालिकाभित्रै यहाँहरूले रमाउनुहोस् तीजलाई, सभ्यता, समाज र तीज मनाउँदा हामीले आफूले मात्रै तीज मनाउने होइन, कुनै दिदीबहिनीहरूले तीज मनाउन सक्नु भएको छैन भने कम्तीमा एक दर्जन चुरा दिएर अथवा टिका लगाएर भए पनि अन्य दिदीबहिनीहरूलाई पनि तीजको अवसर मनाउने र हामीले विभेद गर्दा अहिले तीजमा हामीले आफूले त तीज मनाउँछौँ र अन्य दिदीबहिनीहरूलाई पनि यहाँहरूले प्रेरणाको रूपमा चाहिँ सहयोग गर्नुभयो भने मलाई लाग्छ तीज अझै सद्भावको साथ अगाडि बढ्छ। म पुनः नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक यो वार्षिक उत्सवको उपलक्ष्यमा हार्दिक शुभकामना तथा तीजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यसैगरी कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध छ। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख तथा प्रतिनिधिज्यू। यसैगरी मनिष श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध छ। मनिष श्रेष्ठज्यू। यो सम्मान पत्र सँगसँगै जिल्ला प्रहरी प्रमुख अगाडि बढाउने क्रममा छौँ। अब भने आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि लुम्बिनी प्रदेशका सचिव दुर्लभ कुमार पुनज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। लुम्बिनी प्रदेशका सचिव दुर्लभ कुमार पुनज्यूलाई शुभकामनाका दुई शब्द राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नारी विकास केन्द्रको 50औं वर्षगाँठ अर्थात् यो स्वर्ण जयन्तीको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू सबैमा लुम्बिनी प्रदेश सभा सचिवालयको तर्फबाट हार्दिक धन्यवाद र हार्दिक शुभकामना व्यक्त गर्दछु। 50 वर्ष भनेको आधा शताब्दी हो। हिसाब गर्दा 2032 साल पर्न जान्छ। 2032 सालमा नारी विकास केन्द्र भनेर जुन कन्सेप्टका साथ यो संस्था स्थापित भयो, त्यतिखेर नेपालमा महिलाहरूको अवस्था कस्तो थियो होला र आज हामी कहाँ पुगेका छौँ यो 50 वर्षमा यो संस्थाले धेरै उतार चढाव बेहोर्यो होला। माननीय मीना कुमारी श्रेष्ठज्यूले अघि पनि भन्दै हुनुहुन्थ्यो, त्यो हजारौँ उतार चढावहरू पार गर्दै यो 50 वर्षसम्म पनि यो संस्थालाई जीवित र सक्रिय रूपमा ल्याउन सक्नुभएकोमा म वर्तमान अध्यक्षज्यू मान्यज्यूलाई र सम्पूर्ण यसका कार्य समिति र सदस्य महिला दिदीबहिनी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि आम महिला दिदीबहिनीहरूलाई आफ्नो सेवाद्वारा चाहिँ अझै उहाँहरूलाई चाहिँ महिला सशक्तिकरणमा धेरै काम गर्न सक्नुहोस् भन्ने शुभकामनासहित यो वार्षिक समारोह तथा तीज मिलन कार्यक्रमको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
राधिका तुम्बा आम्फेज्यू हुनुहुन्छ। प्रभु बैंक लिमिटेडका प्रतिनिधि यसै गरी सुमेर शमशेर राणाज्यू, नेत्र ज्योति सङ्घ फतेवाल आँखा अस्पतालका प्रतिनिधिज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फतेवाल आँखा अस्पताल नेत्र ज्योति सङ्घ। यसै गरी जिल्ला प्रहरी कार्यालय बाँकेका प्रतिनिधिज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सहरी विकास तथा भवन कार्यालयका प्रतिनिधिज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध छ। यसै गरी खानेपानी तथा सरसफाई कार्यालय बाँकेका प्रतिनिधिज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी कन्हैया लाल वैद्यज्यूलाई सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध छ। यसै गरी डिभिजन वन कार्यालय बाँकेका प्रतिनिधिज्यूलाई सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी कुखुरा विकास फार्मका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी शारदा गौचन हुनुहुन्छ, उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध छ। यसै गरी कल्याणी भट्टचन हुनुहुन्छ। यसै गरी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 का प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध छ। यसै गरी माननीय डाक्टर धवल शमशेर राणाज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध छ। यसै गरी बालीराम रमाशङ्कर ज्वेलर्सका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध छ। यसै गरी पार्थ भूषाल हुनुहुन्छ, उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध छ। प्रोफेसर नवीन वैद्य हुनुहुन्छ, उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध छ। यसै गरी सिद्धार्थ बैंक लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। सिद्धार्थ बैंक लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यू।
माननीय मीना श्रेष्ठज्यूले यो प्रदान गर्दै हुनुहुन्छ। जोरदार तालीका साथ उहाँलाई सम्मान प्रकट गरौँ। यसै गरी पर्यटन डिभिजन कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध छ।
त्यो ग्यास
संस्थाद्वारा आयोजित यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका माननीय सामाजिक विकास मन्त्रीज्यू, कार्यक्रमका विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, कार्यक्रमका विशिष्ट अतिथि नेपालगञ्ज उपमहानगरपालिकाका आदरणीय नगर प्रमुखज्यू एवं मञ्चमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू तथा यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी महानुभावहरू, सर्वप्रथम यस नारी विकास केन्द्र संस्थाले आफ्नो स्थापनाको 50औं वर्ष पुरा गरेर आज जुन 50औं वार्षिकोत्सव मनाइराखेको छ, यसका लागि चाहिँ म यो संस्थालाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। र यो संस्था यहाँसम्म आइपुग्नमा यसको स्थापना कालदेखि अहिलेसम्म जिम्मेवारीमा रहनुभएका, यो संस्थालाई सहयोग गर्नुभएका सम्पूर्ण महानुभावहरू चाहिँ यसमा धन्यवादको पात्र हुनुहुन्छ। आजभन्दा 50 वर्ष अगाडि चाहिँ महिला दिदीबहिनीहरूले जुटेर यसरी संस्था स्थापना गर्ने कुरा चाहिँ निकै ठुलो कुरा हो त्यो। आजभोलि त यस्तो संस्थाहरू सजिलै बन्छ, तर 50 वर्ष अगाडि चाहिँ त्यति बेलाको समाजमा खास गरी त्यो परिस्थितिमा चाहिँ महिला दिदीबहिनीहरू एकजुट भएर नारीहरूको हकहितको लागि, विकासका लागि संस्था खोल्ने कुरो चाहिँ निकै प्रशंसनीय कुरो हो, त्यो निकै अग्रगामी कुरा हो। त्यसका लागि चाहिँ हामी स्थापना कालदेखि अहिलेसम्मका सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो संस्थाको चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। अब खास गरेर आज यो संस्थाले स्मारिका पनि प्रकाशन गरेको छ। त्यो स्मारिका मार्फत यो संस्थाले अहिलेसम्म गरेका कामहरू, यसले पुर्याएको योगदानको बारेमा पनि सबैलाई जानकारी हुनेछ र यो संस्थाको अभिलेख त्यसमा रहनेछ, जसबाट यो संस्थाका बारेमा जान्न चाहने, यसमा रुचि राख्ने व्यक्तिहरूलाई अध्ययनको सामग्री पनि बन्नेछ। र अब यसका साथै आज यसो साइनबोर्डमा हेर्दाखेरि तीज मिलन कार्यक्रम भनेको छ। तीज भन्ने बित्तिकै खास गरी दुईटा कुरा प्रमुख रूपमा आउँछ, एउटा नाचगान आउँछ र दोस्रो चाहिँ खानपिनको कुरो आउँछ, त्यो दर खाने भन्ने कुरो आउँछ। त्यही भएर अब हामीले मन्तव्य लामो गरिदियो भने फेरि नाचगानमा पनि असर गर्छ र खानेकुरामा पनि कति मान्छे त भोकै आउनु भएको छ, यतै खाउँला आज भनेर पनि आउनुभएको छ। खानाको व्यवस्था त्यहीँ छँदैछ भन्ने हिसाबले भोकै आउनुभएको होला कोही। त्यही भएर लामो मन्तव्य गर्दाखेरि चाहिँ यो नाचगान र खानपिनमा असर पर्ने हुनाले म चाहिँ लामो कुरो नगरिकन यस संस्थाको उत्तरोत्तर प्रगति र यस संस्थामा सुरुदेखि आजसम्म आबद्ध रहनुभएका र आगामी दिनमा पनि यसमा योगदान पुर्याउनु हुने सबैलाई हार्दिक धन्यवाद दिँदै उत्तरोत्तर प्रगतिको कामनासहित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीज्यूलाई। अबको पालोमा भने हामी हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई सम्झँदै उहाँहरूलाई सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यसमा सरिक भइदिनु हुन प्रमुख जिल्ला अधिकारी ज्यूलाई नै अनुरोध गर्न चाहन्छु। मेनुका वैद्य जोशीज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मेनुका वैद्य जोशीजीले चाहिँ नारी विकास केन्द्रसँग आबद्ध भएर लामो समयसम्म कर्मचारीका रूपमा काम गर्नुभएको थियो। हाल मेनुका वैद्य जोशीज्यू यस संस्थाको सचिव भएर काम गरिरहनु भएको छ। यसै गरी सुशीला गौतम नानु हुनुहुन्छ, उहाँलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध छ। उहाँ पनि पूर्व कर्मचारीका रूपमा नारी विकास केन्द्रमा आबद्ध भए पनि हाल कार्य समितिमा हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई। यसै गरी ताराचन्द्र बर्णवाल पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताराचन्द्र वर्णवाल उहाँ आउनुभएको छैन, उहाँलाई हामी अन्य अवसर पारेर यो प्रदान गर्नेछौँ। यसै गरी कुशल गुप्ता हुनुहुन्छ, उहाँलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध छ। अबको पालोमा भने सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यो प्रमाणपत्र, यो सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि पनि पुनः पनि म हाम्रा प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नारी विकास केन्द्रको आजको यस समारोहलाई सफल बनाउन उहाँले ठुलो सहयोग गर्नुभएको छ। कृपया ग्याबिन वायरटेक प्रालीका प्रतिनिधिज्यूलाई यो ग्रहण गरिदिनु हुनका लागि हार्दिक आग्रह छ। माधुरी शर्माज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध छ। यसै गरी कुफरी राणा हुनुहुन्छ, उहाँलाई पनि कदर पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। आदरणीय व्यक्तित्व कुफरी राणाज्यू, तपाईँलाई पनि जोरदार तालीका लागि आग्रह गर्न चाहन्छु। यस कदर पत्र प्रदान कार्यक्रममा यसै गरी शान्ति श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध छ। प्रमुख प्रशासकीय अधिकृत रामहरि शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गैसस महासङ्घका नमस्कार शाहज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममै छौँ। हामीसँग अन्य कार्यक्रमहरू पनि छन्। अबको पालोमा भने आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष शुक्र ऋषि चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। नारी विकास केन्द्रको 50औं वर्ष वार्षिक उत्सव समारोहका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाज्यू, माननीय मिना श्रेष्ठज्यू, माननीय सुशीलाज्यू,
प्रमुख जिल्ला अधिकारीज्यू, नगर प्रमुखज्यू, अन्य माननीयज्यूहरू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, सहभागी सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सबैभन्दा पहिले म नारी विकास केन्द्रको 50औं वार्षिक उत्सवका सन्दर्भमा हार्दिक शुभकामना दिन चाहन्छु र थप सफलताको शुभकामना पनि व्यक्त गर्दछु। नारी विकास केन्द्रलाई यो उचाइमा पुर्याउन योगदान पुर्याउनु हुने संस्थापक, पूर्व अध्यक्ष लगायत योगदान दिने सम्पूर्ण विशिष्ट ती महान मनहरू, व्यक्तित्वहरूलाई स्मरण गर्दै सम्मान प्रकट गर्न चाहन्छु। पक्कै पनि त्यो समयमा सामाजिक क्षेत्रमा योगदान दिनु आफैमा अनेकौँ चुनौतीहरू थिए, तर पनि सामाजिक सेवाका लागि जसरी अहोरात्र खटिनुभयो त्यो आफैमा एउटा इतिहास बन्यो र बन्नु पनि पर्छ। त्यति बेला कति धेरै चुनौतीहरू थिए होलान् भन्ने हामीले अहिले अनुमान मात्र गर्न सक्छौँ। सामाजिक क्षेत्रमा महिला दिदीबहिनीहरू, नारीहरू अगाडि सरेर सक्रिय हुनका लागि पहिले घरबाटै सङ्घर्ष गर्नुपर्ने होला, पर्यो होला। समाजमा थप सङ्घर्ष कति गर्नुपर्ने होला त्यो हामी अहिले अनुमान मात्र गर्न सक्छौँ। उहाँहरूले गरेको योगदानले थुप्रै नारीहरू सशक्त भए, अगाडि बढे र आज यो ढङ्गले सङ्गठित भएर हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि नारी विकास केन्द्रले यो जुन पुस्तक प्रकाशन गरेको छ त्यसमा धेरै कुराहरू समावेश गरेको होला। ती सबै जसले नारी विकास केन्द्रको सशक्तिकरणमा, संस्थागत विकासमा योगदान पुर्याएका छन् ती सबैलाई हामीले आज स्मरण गर्नुपर्छ र नारी विकास केन्द्रले आजको दिनलाई विगतको अनुभवलाई टेकेर आजको दिनलाई समीक्षा गर्दै भावी बाटो तय गर्ने एउटा अवसरका रूपमा पनि हामीले लिनुपर्दछ। तीजका सन्दर्भमा जसरी यो कार्यक्रम गरिएको छ, सम्पूर्ण दिदीबहिनीहरूलाई समावेश गरेर तीजमा दर खुवाउने कार्यक्रम गर्यो, यो आफैमा एउटा सुनौलो अवसरका रूपमा आजको दिनलाई लिनुपर्दछ। म तीजको पनि सबैलाई शुभकामना दिन चाहन्छु। र यहाँहरूका रचनात्मक र सृजनात्मक हरेक काममा सञ्चारकर्मीहरूको विगतमा साथ थियो, आज पनि छ र भोलि पनि रहनेछ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र सँगसँगै सम्पूर्ण सञ्चारकर्मी साथीहरूका तर्फबाट म हार्दिक शुभकामनासहित आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष शुक्र ऋषि चौलागाईज्यूलाई। अबको पालोमा भने नारी विकास केन्द्रसँग आबद्ध रही हामीलाई निरन्तर सहयोग गर्नुहुने व्यक्तिहरूलाई कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रम अगाडि बढाउने क्रममा कदरपत्र प्रदान गरिदिनु हुनका लागि नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने म यहाँ नाम लिनेछु, कृपया कदर पत्र ग्रहण गरिदिनका लागि मञ्चमा आइदिनुहोला। हामीसँग ऋतुपर्ण तुम्बाहाम्फे हुनुहुन्छ, नारी विकास केन्द्रका मानवीय सेवा कार्यमा संलग्न भएर हामीलाई निरन्तर सहयोग गर्नुभएको कारण उहाँलाई यो कदर पत्र हामी प्रदान गर्न गइरहेका छौँ। यो कदर पत्र प्रदान गरिदिनु हुनका लागि नगर प्रमुखज्यूलाई अनुरोध गर्छु भने ग्रहण गरिदिनु हुनका लागि ऋतुपर्ण तुम्बाहाम्फेज्यूलाई अनुरोध छ। यसै गरी शारदा शाहज्यूलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध छ। शारदा शाहज्यू कृपया शारदा शाहज्यूलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। यसै गरी मिना श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि कदर पत्र ग्रहण गरिदिनुको लागि अनुरोध छ। यसै गरी शान्ति हमाल हुनुहुन्छ, शान्ति हमालज्यूलाई आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हुनुभएकी श्रीमती पूर्णवती देवी शेरचन 2032 सालमा नारी विकास केन्द्रको अध्यक्ष जस्तो गरिमामय पदमा रहन सफल हुनुभएको उहाँ नारी विकास केन्द्रमा सक्रिय, इमान्दार, निष्ठावान रही कार्य गर्दै 2050 साल जेठ 10 गते उहाँ हामी बीच रहनु भएन। नारीहरूको मनमा रहने गरी नेपालगञ्जकी भेरी आमाको निधनले समाजले एक समाजसेवी, विदुषी, कुशल नेतृत्वकर्ताको असमयमै गुमाएको अनुभूति गर्यो। नारी विकास केन्द्रको कुशल नेतृत्व स्वर्गीय पूर्णवती देवी शेरचनलाई उहाँको छोरा बुहारी विश्वमान शेरचन र रेणु शेरचन मार्फत मरणोपरान्त सगौरव यो सम्मान प्रदान गर्दछौँ। हामी नारी विकास केन्द्र स्वर्गीय पूर्णावती देवी शेरचनलाई सदैव स्मरण गरिरहनेछौँ। इति सम्वत 2082 भाद्र 1 गते रोज शुभ, रोज 1 शुभम।
हजुर उता बस्छ, उता दिन्छु सल दिन्छु मन्त्रीज्यूलाई। हजुर मन्त्रीज्यूको छेउमा गइस न।
कृपया जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। उहाँहरू तिनैजना बुहारीहरू हुनुहुन्छ। मरणोपरान्त सम्मान प्रदान गर्ने बेला भएको छ। यो सम्मान प्रदान गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। म यो बेहोरा पढेर सुनाउनेछु, कृपया उहाँको आफन्तहरूले यो बुझ्नुहुनेछ, ग्रहण गर्नुहुनेछ। नारी विकास केन्द्र नेपालगञ्ज बाँके 50औँ स्वर्ण जयन्ती 2032 देखि 2082 सम्मानपत्र। विक्रम सम्वत 2000मा भारतको उत्तराखण्ड राज्य अन्तर्गत पर्ने नैनीताल जिल्लामा माता श्रीमती रूपराजेश्वरी देवी सिंह र पिता श्रीमान मानबहादुर सिंहका पुत्रीका रूपमा जन्मिनुभएकी श्री अम्बिका राणा 2053 सालमा नारी विकास केन्द्रको अध्यक्ष जस्तो गरिमामय पदमा रहन सफल हुनुभएको उहाँ नारी विकास केन्द्रमा सक्रिय, इमान्दार, निष्ठावान रही कार्य गर्दै 2065 साल असार 11 गते क्यान्सरका कारणले उहाँ हामी बीच रहनु भएन। उहाँको निधनले समाजले एक समाजसेवी, विदुषी, कुशल नेतृत्वकर्ताको असमयमै गुमाएको, कर्तालाई असमयमै गुमाएको अनुभूति गर्यो। नारी विकास केन्द्रको कुशल नेतृत्व स्वर्गीय अम्बिका राणालाई उहाँको छोरा बुहारी सुमेर शमशेरजङ राणा तथा सपना राणा मार्फत मरणोपरान्त सगौरव यो सम्मान प्रदान गर्दछौँ। हामी नारी विकास केन्द्र स्वर्गीय अम्बिका राणालाई सदैव स्मरण गरिरहनेछौँ। कृपया जोरदार जोरदार तालीले उहाँहरूलाई सम्मान प्रकट गरौँ।
धेरै धेरै धन्यवाद।
ज्यू, प्रमुख अतिथि सामाजिक विकास मन्त्री माननीय जन्मजय तिमिल्सिनाज्यू, माननीय मीना श्रेष्ठज्यू।
बाट दिदीबहिनीहरू, दाजुभाइहरू, म राधिका पाल्पेको तर्फबाट यहाँ सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र मेरो परिचयको कुरा गर्दाखेरि चाहिँ म चाहिँ पूर्णवती देवी श्रेष्ठको कान्छी छोरी हो म। र मेरो चाहिँ म आफै पनि
विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई स्मारिका विमोचनमा सरिक भइदिन हुन अनुरोध गर्दै हाम्रा प्रमुख अतिथिज्यूलाई चाहिँ यो काम अगाडि बढाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यो समयमा यो मञ्चबाट तालीको अपेक्षा गर्न चाहन्छु। तालीले हर्क दण्डायमान होस् भन्ने हाम्रो आग्रह छ। यो नारी विकास केन्द्रले प्रयास गरेको छ, यो नयाँ प्रयास हो। सकि नसकी निकै मेहनत गरेर प्रकाशनमा ल्याएका हौँ। यो प्रकाशनमा सहयोग गर्नुहुने, वस्तुगत, व्यावहारिक र आर्थिक रूपले सहयोग गर्नुहुने तपाईँ सम्पूर्णलाई हामी यतिखेर सम्झिन चाहन्छौँ। तपाईँहरूको साथ, सहयोग र सदा सहभागका कारण आज यो सम्भव भएको हो। आशा छ तपाईँ हाम्रो खुसीमा सरिक हुनुहुनेछ। धन्यवाद।
क्यान्सर जस्ता जटिल रोगबाट ग्रसित बिरामीहरूलाई उपचारको लागि आर्थिक सहयोग समेत गरिएको छ। नारी विकास केन्द्रले सञ्चालन गरेको विभिन्न कार्यक्रमहरू। 2080 साल श्रावण 26 गते कन्या माध्यमिक विद्यालय पूर्ण ललित फाउन्डेसन बीच सम्झौता गरे अनुसार गत वर्षमा 3 बालिकाहरूलाई महिनाको 500 को दरले छात्रवृत्ति प्रदान गरिएको थियो भने यस वर्ष एकजना थप गरी जम्मा 4 जना बालिकाहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ। नाम यस प्रकार छ: इकरा सलमानी, सबिता विक, इकरा बेहना, सन्तोषी राव। यो चाहिँ नयाँ यस वर्ष थप गरेको हो। 2081 साल भाद्र 12 गते लुम्बिनी प्रदेशको माननीय श्री मीना श्रेष्ठज्यूको आर्थिक सहयोगमा नारी विकास केन्द्रको आयोजनामा तीजको शुभकामना आदान प्रदान तथा दर खुवाउने कार्यक्रम गरिएको थियो।
वचन कर्मले सेवा गरौँ। विगत 50 वर्षको योगदान, चुनौती र उपलब्धिहरूको समीक्षा गर्दै आगामी दिशानिर्देश तय गर्ने उद्देश्यले विशेष वार्षिक उत्सव समारोह तथा तीज मिलन कार्यक्रम। हस्, धन्यवाद।
सँगसँगै हामी दीप प्रज्वलन गर्नेछौँ, दियो बालेर पनि कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध छ। प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण सहभागीज्यूलाई धेरै धन्यवाद। कार्यक्रमको औपचारिक उद्घाटनपछि अब भने हामी हाम्रा आमाहरूको सम्मानमा, आमाहरूको सम्झनामा 1 मिनेट मौन धारण गर्नेछौँ।
धन्यवाद आजका उद्घोषिकाज्यू। मन वचन कर्मले सेवा गरौँ भन्ने मूल नाराका साथ हामी नारी विकास केन्द्रको आज 50औँ स्वर्ण जयन्ती महोत्सवमा मैले चाहिँ यहाँहरू अतिथिज्यूहरूलाई स्वागत गर्न पाउँदा म निकै नै गर्वान्वित ठानेको छु। यस कार्यक्रमका अध्यक्ष तथा संस्थाका कार्यवाहक अध्यक्ष शिला शाहज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाज्यू, विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभा सचिव दुर्लभ पुन मगरज्यू, त्यस्तै गरी विशिष्ट अतिथि माननीय मिना श्रेष्ठज्यू, त्यस्तै गरी डायसमा आसीन अतिथिवर्गज्यूहरू, त्यस्तै गरी हाम्रो संस्थाका संस्थापक सदस्यज्यूहरू, यस सभा कार्यक्रममा उपस्थिति हुनुभएका अतिथि, समाजसेवी, अभियानकर्ता, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्र तथा सम्पूर्ण अतिथिज्यूहरूमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम नारी विकास केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आज यस ऐतिहासिक कार्यक्रममा हाम्रो निम्तो स्वीकारेर पाल्नुभएकोमा यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। विभिन्न उतार चढाव र चुनौतीबीच पनि समुदायको हितमा समर्पित रहँदै आएको हाम्रो यस यात्रा तपाईँहरू जस्तै शुभेच्छुक, समर्थक, शुभचिन्तकहरूको साथले नै निरन्तरता प्रेरणा प्रदान गरेको छ। 50 वर्षको लामो यात्रामा सम्पूर्ण सङ्घर्ष र सफलताको साक्षी बनेको छ। नारी विकास केन्द्र एक सानो पहलबाट सुरु भएको यो संस्था आज हजारौँ नारीहरूको आत्मविश्वास, आत्मनिर्भरता र सामाजिक परिवर्तनको प्रतीक बनेको छ। पछिल्लो 5 दशकमा महिलाले शिक्षा, सीप विकास, स्वास्थ्य चेतना, महिला सशक्तिकरण र लैङ्गिक समानताको क्षेत्रमा महत्त्वपूर्ण काम गरेको छौँ। हामीलाई गर्व छ, हाम्रो अभियानले महिलाहरूलाई आवाज दिएको छ, उनीहरूको क्षमता उजागर गरेको छ र समाजमा उनीहरूको पहिचान निर्माण गरेको र सशक्त हुने टेवा पुर्‍याएको छ। यति भन्दै म यस कार्यक्रममा पाल्नुभएका